दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाल खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। समाचारको सुरुमा बिष्णु माझीको प्रसंग। गायिका बिष्णु माझीको नयाँ गीत चरी जेलैमाले युट्युबमा नयाँ कीर्तिमानी बनाएको छ। गीतले रिलिज भएको एक महिना नपुग्दै 2 करोड बढी भ्युज पाएर नयाँ कीर्तिमानी कायम गर्न सफल भएको छ। सपना म्युजिक उद्योगको युट्युब च्यानलबाट गत 18 अगस्तमा सार्वजनिक गीतले समाचार तयार गर्दासम्म 2 करोड 9 लाख बढी भ्युज पाइसकेको छ। गीतले 3,32,000 लाइक र 21,000 डिसलाइक पाएको छ। यति थोरै समयमा यति धेरै भ्युज पाउने सम्भवतः यो गीत पहिलो गीत हो। यसअघि अस्मिता अधिकारीको गीत टाढा भए पनिले 38 दिनमा 2 करोड भ्युजको रेकर्ड बनाउन सफल भएको थियो। गीतले समेत चारैतर्फ चर्चा बटुलिरहेको छ। सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत रहेको गीत बिष्णु माझीको जीवनसँग समेत जोडेर चर्चा गर्न थालिएको छ। सामाजिक सञ्जालमा उनको अवस्थाबारे विभिन्न टीका टिप्पणी हुन थालेपछि प्रहरीले माइती पक्षसँग सोधखोज गरेको थियो। केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय स्याङ्जाका एसपी होबेन्द्र बोगटी नेतृत्वको टोलीले माझीको माइती घर रहेको स्याङ्जाको चापाकोटमा पुगेर सोधखोज गरेको थियो। त्यसैगरी अब अर्को समाचार, ब्रोइलर कुखुराको मासुको मूल्य घट्न थालेको छ। बजारमा उत्पादन बढेपछि मूल्य घट्न लागेको कुखुरा बिक्री व्यवसायी सङ्घले जानकारी दिएको छ। सङ्घका अनुसार हाल बजारमा कुखुराको तयारी मासुको मूल्य प्रति किलो 310 रुपियाँमा आइपुगेको छ। यसअघि कुखुराको मासुको मूल्य प्रति किलो 360 रुपियाँदेखि 380 रुपियाँसम्म थियो। सङ्घले उत्पादन बढे पनि मूल्य घट्न थालेको बताएको छ। मूल्य घट्न थालेपछि किसानले जिउँदो कुखुराको मूल्य प्रति किलो 220 रुपियाँ पाउन थालेका छन्। त्यस्तै हाल कुखुराको मासुको होलसेल मूल्य 280 रुपियाँमा आइपुगेको सङ्घले रातोपाटीलाई जानकारी दियो। यसअघि कोभिड-19 महामारीका कारण उत्पादन घट्दा मूल्य आकाशिएको थियो। त्यसैगरी अब अर्को समाचार, करिब 2 वर्षदेखि रोकिएको कोरिया रोजगारी बायोमेट्रिक प्रणाली सुरु भएपछि मात्र सुचारू हुने भएको छ। दक्षिण कोरिया सरकारले रोकिएको रोजगारी सुचारू गर्न बायोमेट्रिक प्रणालीलाई अनिवार्य गर्नुपर्ने शर्त थपेपछि अझै एक महिनासम्म कोरिया रोजगारी सुरु हुने छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले कोरियाले बायोमेट्रिक प्रणाली अनिवार्य गर्नुपर्ने शर्त थपेपछि बायोमेट्रिकका लागि भौतिक पूर्वाधार जडानको काम भइरहेको बताए। बायोमेट्रिक प्रणाली सुरु नभई कोरिया रोजगारी सुचारू नहुने भएपछि भौतिक पूर्वाधार निर्माणको काम सुरु भइरहेको छ। उनले भने यो काम आउँदो असोज मसान्तसम्म सम्पन्न गर्ने योजना रहेको छ। त्यसैगरी अब अर्को समाचार, दसैंका लागि हवाई टिकट बुकिङ सुरु हुन थालेको छ। दसैँकै समयमा टिकट खुलाउँदा यात्रुको चाप बढ्न सक्ने अवस्थालाई मध्यनजर गरेर हवाई टिकट बुकिङ सुरु गरिएको बताइएको छ। वायुसेवा कम्पनीहरूले अग्रिम हवाई टिकट बुकिङ खुला भने नगरिएको बताएका छन्। अहिलेसम्म हवाई उडान सङ्ख्यामा कुनै समस्या नभएको पनि बताइएको छ। केवल बुकिङ गर्ने यात्रुहरूको सङ्ख्यालाई मध्यनजर गरी टिकट बुकिङमा सहजपन ल्याइएको बताइएको छ। तर वायुसेवा सञ्चालक सङ्घले दसैँ तिहारको अग्रिम हवाई टिकट बुकिङको सम्बन्धमा आन्तरिक तयारी गरिरहेको बताएको छ। सङ्घले अब 1-2 दिनभित्रै यसबारे निर्णय हुने र टिकट बुकिङ खुला गरिदिने जनाएको छ। त्यसैगरी अब अर्को समाचार, कक्षा 12 को परीक्षा बुधबारबाट सुरु भएको छ। यसअघि 2 पटक स्थगित भएको परीक्षा बुधबारबाट फेरि सुरु भएको हो। नेपाली फिल्म क्षेत्रकी सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्धर पनि सुरु भएको परीक्षामा सहभागी भएकी छन्। कलेज ड्रेसमा सजिएर उनी बुधबार 11 बजे कक्षा 12 को परीक्षा दिन परीक्षा केन्द्र किटनी कलेज गोदावरी पुगेकी छन्। उनले अध्ययन पनि सोही कलेजबाट गरेकी हुन्। परीक्षा केन्द्र पनि उनको त्यहीँ परेको छ। अहिलेको समय परीक्षा हुँदा केही अप्ठ्यारो महसुस भइरहेको उनले बताएका छन्। अभिनय, व्यवसाय, विभिन्न कामले धेरै व्यस्त भएको कारणले करिश्माले यो पटकको परीक्षामा धेरै तयारी गर्न भने सकेकी छैनन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, नेपाल विद्युत प्राधिकरणको बर्खामा नेपाल खपत गरी बढिरहेको विद्युत निर्यात गर्न र हिउँदमा नपुग्ने विद्युत आयातका लागि भारतको बिहार राज्यसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको छ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी र अन्य निजी क्षेत्रका जलविद्युत आयोजनाबाट बर्खामा उत्पादित विद्युत क्षेत्रभित्र खपत गर्न नसकी खेर जाने अवस्था आएपछि Bihar state power holding company लिगसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको हो। नेपाल र भारतबीच सन् 1971 देखि विद्युत आदान प्रदान हुँदै आएको छ। बर्खाका 6 महिना नेपालबाट विद्युत बिहार पठाउने र हिउँदका 6 महिना उताबाट ल्याउने गरी पारस्परिक विद्युत आदान प्रदानको प्रस्ताव गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार, सिर्सिया सुक्खा बन्दरगाह बुधबार पहिलो पटक भारतको निजी क्षेत्रको मालवाहक रेल आइपुगेको छ। करिब 10:15 बजेको समयमा भारतीय हिन्द टर्मिनल प्रणालीको रेलवे र्याक बन्दरगाहमा प्रवेश गरेको थियो। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले हरियो झण्डा देखाएर उक्त रेललाई स्वागत गरेका थिए। भारतको पश्चिम बंगाल राज्यको राजधानी कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट हिँडेको 40 घण्टापछि 88 कन्ट्र्याक्टर बोकेर उक्त रेल नेपाली भूमिमा प्रवेश गरेको हो। सबै कन्ट्र्याक्टरमा नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको मालवस्तु रहेको बताएका छन्। हिन्द टर्मिनल्स प्रणालीका महाप्रबन्धक अभिनव गुप्ताले सबै कन्ट्र्याक्टरमा गेडागुडी तथा खाद्यान्न वस्तुहरू रहेको बताएका छन्। नेपाली आयातकर्ताहरूको माग र आवश्यकता अनुसार तत्काललाई साताको 2 पटकसम्म भारतको कोलकाता र हल्दिया बन्दरगाहबाट वीरगञ्जसम्म यसरी रेलवे र्याक ल्याइने बताइएको छ। त्यसैगरी अब अर्को समाचार, काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयमा दशैं अघि भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नहुने बताइएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको सरकारवालाहरूको छलफलमा कोरोना भाइरस महामारीको जोखिम कायमै रहेकाले विद्यालय खोल्न हतार नगर्ने सहमति भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गानाले विद्यार्थी संख्या धेरै भएको विद्यालय तत्काल नखोल्ने सहमति भएको बताए। कम विद्यार्थी भएको विद्यालयले भने माथिल्लो कक्षाका विद्यार्थी पठन पाठन गराउन सक्ने उनको भनाइरहेको छ। निजी विद्यालय सञ्चालकको अर्को संस्था एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले थोरै विद्यार्थी भएका विद्यालय मापदण्ड अपनाएर खोल्ने र धेरै विद्यार्थी भएको विद्यालय नखोल्ने सहमति भएको बताए। काठमाडौँ रेड जोनमा परे पनि सबैतिर फरक अवस्था भएकाले विद्यार्थी संख्या कम भएको विद्यालयमा मापदण्ड अपनाएर खोल्ने र धेरै विद्यार्थी भएको विद्यालय चाहिँ बाहिर खोल्ने भन्ने छलफल भएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।